निकाल्छौँ, स्वच्छ निकाल्छौँ, क्रेटमा निकाल्छौँ, घाइते भएको छैन। अनि हामीले ठ्याक्क टाइममा हाम्रो तरकारी बजारसम्म पुगेको छ। अनि बिचमा बिसाउले खान पाएको छैन।
मैले हजुरलाई यसो बिचरा रोकेँ कि अझै हामीले यहाँ के भन्यो भने यो साग कसको भन्यो भने कसको यो साग
हाम्रो व्यवस्थापकको हो
हो, यो धनियाँ कसको
धनियाँ कसले ल्यायो भने
हो? अब अहिले अब हामीले के गर्नु खोजेका छौँ भने हजुरहरूलाई छिट्टै म यहाँ आज आएको कारण पनि के हो भने हजुरहरूको यो बन्दा मानव यो चम्सुर उत्पादन गर्नुभएको छ भन्यो भने चम्सुर उत्पादन गर्नेको एउटा हामीले तपाईँहरूको नाम लेखेर यहाँ चाहिँ एउटा सानो स्टिकर जस्तो टाँसिदिएपछि यो चाहिँ कसको त भन्दा अब यहाँ यो आमाको मेरो बिग्रियो भन्दा पनि परेन, हजुरले भन्दा पनि परेन, कसैले भन्नु परेन।
हजुर हजुर
यो ट्याग ल्याएर बजारमा जान्छ, यो ट्याग लगाएपछि तपाईँहरूको नाम लेखिन्न, यहाँ कोड नम्बर लेखिन्छ।
हजुर कोड नम्बर
13 नम्बरको कोडको एउटा उपभोक्ताले लाँदाखेरि चाहिँ यो खाना अगतिलो रहेछ, यहाँ चाहिँ भित्र त बाहिर त राम्रो रहेछ, भित्र हालेर रहेछ भनेर उसले फोटोसहित पठायो हामीलाई भने 13 नम्बरको कोड कसको रहेछ भनेपछि हामी यहाँ आएर आमा हजुरको 13 नम्बरको कोड रहेछ, हजुरले त्यस्तो गर्नुभएछ भनेपछि त कहाँ हुने बाबु भन्नु मिलेछ मिलेन नि। त्यो भएपछि अहिले त बिग्रियो भने सक्रिय मेरो, बिग्रिए अर्काको भन्ने चलन छ नि त। हो, त्यो कुरालाई चाहिँ हामीले गराउनलाई एउटा कोड गर्ने भनेको छ।
हजुर
अन्तभन्दा हजुरहरूसँगै त्यो सुरुवात गरियो भने अब त्यसको चाहिँ अब हामीले अफिसमा एउटा कोडको नम्बर पनि तयार गरेर राखेको छ। अब यो तपाईँहरूको जतिजना हुन्छ सिस्टममा एक मानौँ 50 जना हुनुभयो, कहिले सधैँ ल्याउनु भयो कसैले ल्याउनु भएन भने फरक परेन, तर 50 नम्बर छ भने तपाईँलाई कोड नम्बर हामी दिन्छौँ। अनि घरमा गएर 50 लेख्ने, अनि यहाँ कता अल्झाउने हो कि टाँस्ने हो कि बन्द भए त्यहाँ टाँस्ने, यो भए यहाँ अल्झाउने, आफ्नो घरमा गएर ग्रेडिङ गरेर अथवा तपाईँले जान्नु भने यहीँ ल्याएर व्यवस्थापकले चाहिँ त्यति सहजीकरण चाहिँ गरिदिनु पऱ्यो। त्यो भयो भने मेरो तेरो भन्ने भएन क्या। कहिलेकाहीँ चाहिँ बन्दा लिएर गयो, के अरे लौका लिएर गयो, लौकामा एउटा भित्र किरा परेको हुन्छ, त्यो सबै चाहिँ त्यहाँ ल्याएको लौका किरा पर्छ भन्न त पाइएन नि।
हामी क्रेटमा कोड नम्बर राख्ने कि प्रत्येक मुठामा राख्ने सर?
कसको चाहिँ किरा यो ट्याक्क टाँस्ने ल्याउने, आफ्नो नम्बर टाँस्ने, अर्को नम्बर नटाँस्ने, त्यो नम्बर टाँस्ने ल्याउन पर्दैन हजुरले।
मुठामा त भन्दा हामीहरूको प्रत्येक हुँदाखेरि त हामीले कोही त एकै दिन 100 मुठा साग ल्याउने छौँ,
म त एउटै एक्लै
100
सबै स्टिकर प्रत्येक
100 मुठा सागमै लाग्नु पऱ्यो फेरि।
100 मुठा साग भयो भने पनि त्यही स्टिकर हामी पैसा, तपाईँले पैसा लाग्दैन, हामीले दिन्छौँ नि त्यो तपाईँलाई भनेर।
साग हो त्यो
त्यो भयो नि त अनि होइन,
धेरै सागमा धेरैमा लाग्नु पऱ्यो।
टाँस्ने मात्र हो के त्यो?
बुझेँ।
त्यो भयो भने जान्छ, त्यसमा चाहिँ ध्यान दिनु पऱ्यो।
हजुर
अनि एउटा अझै के हो भने सरसफाइ गर्दाखेरि धुनु भएको यो उपभोक्ताको एउटा गुनासो के, हेर्दा त राम्रो देखिएको छ, तर अब यो लगाएर मैले फेरि एक मुठी लगाएपछि घर लगेर दुईचोटि तिनचोटि घोट्नुपर्छ क्या, धुनुपर्छ।
हजुर
तपाईँले आखिर धुन त पर्यो पर्यो, जसले भए पनि धुन पऱ्यो नि त। त्यो तपाईँहरूले यहीँबाट धुँदाखेरि यो सफाचट भएर हामीले के भन्न पाइयोस् भने एकदम सफा पानीले धोएको हो। हजुरहरूले घर गएर यहाँबाट आएको उत्पादन चाहिँ यो नाम यो ठाउँको उत्पादन चाहिँ तपाईँले घर लगेर सिधै तरकारी काटेर पनि तपाईँले उपभोग गर्न पाउनुहुन्छ भन्ने मोडलले चाहिँ भन्न सकियो भने हजुरको पनि पानी सकिए, मेरो घरमा मेरो पानी पनि सकिए, म के भन्छु यहाँ गतिला पानी यहाँ कहाँ धो होला नि त, कता यता ढला पानी यसरी मिचेर ल्यायो होला भन्छन् त्यहाँ पनि।
भन्छ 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 त्यो त
अनि त्यो भएपछि के भन्छ भने मान्छेले विश्वास गर्दैन। त्यो भएर हजुरहरूले पानी धुँदाखेरि हामीले धोएको पानी फाल्न पर्ने के गर्ने पानीलाई भन्दा पनि सफाइ पानीले चाहिँ यसलाई चाहिँ धुने काम पनि गर्नुपर्छ क्या। यदि धोएर पठाउने हो भने, नभएदेखि अब सरसफाइ नभएको चिज छ भने घर घर धुन्छ होइन। त्यसको कुरामा चाहिँ
हाम्रो त्यस्तो फोहोर पानी त छँदै छैन।
छैन।
हो।
हाम्रो फोहोर पानी त छँदै छैन।
अनि अब यो बन्दा यत्रो बनाउन पाइँदैन, यो बन्दा ल्याउनु त
लेकको पानी आज त्यो भने हामीले सोचेकै थिएनौँ।
बन्दा यत्रो बन्दा बनाउनु भयो तपाईँले भने यो बन्दा खाने मान्छे कहाँ अहिले फर्सी होला ठुलो बनाएर खाइरहेको छ बन्दा त।
यता आउँदा यसभन्दा ठुलो छ।
हो, त्यो हामीलाई बिउ चाहियो सर, बिउ।
लास्ट यो हो सर, लास्ट साइज भनेको यो हो सर, अन्तिमको साइज यो।
ल हे यत्रो बन्दा ल्याउनु भयो भने जान्छ, यो कहाँ जान्छ त भन्दा जान्छ होटलहरूतिर हामी जान्छ। हामी होटलमै प्रत्यक्ष रूपमा होटलमै बिक्री वितरण गर्ने भन्दा नि उपभोक्तालाई खुवाउने हो। उपभोक्तालाई खुवाउँदाखेरि यो लग्यो भने दुई छाक जान त कसै छैन आमा अहिले भने
जान धेरै भएनन् भने त जान धेरै भयो त तै हुन्छ नि
तै हुन्थ्यो। अब गाउँमा बुढाबुढी बस्ने छोरा चाहिँ छोरा र बुहारी बस्ने हो।
अन्तिम यही साइज हो कि, अन्तिम भनेको साइज यो हो कि
भन्दैछु मैले।
यो मोडललाई चाहिँ ध्यान दिनु पऱ्यो।
यो साइज ठ्याक्क
त्यो भएर यो चिज ठुलो हुन लाग्यो भने त तपाईँको यो कुन जातको हो?
अन्तिम भनेको साइज यो हो।
यो
अब ल्याउने मान्छे
हो
सायद
यो हाइब्रिड हो।
हाइब्रिड हो। यो जातको बारेमा चाहिँ हल्का त हल्का रहेछ, खुकुलो रहेछ।
यो बारेमा तपाईँहरूले अब
4 किलो
अनि अब अहिले मूल्य कुरा गर्नु पर्यो भने अब हामीले मूल्य दिँदा पहिले पहिला के थियो, पुरस्कार दिनु पर्यो भने यो पुरस्कार हुन्थ्यो क्या। अब अहिले जमाना कस्तो आयो भने यो सानो पुरस्कार हुने, यसलाई बढी मूल्य दिने, यसलाई कममा यो सस्तोमा दिनुपर्छ, यो चाहिँ अलिकति लिँदा त्यो तपाईँहरूसँग पनि अब हामीले मूल्य पनि अलिकति फरक गर्ने भनेको है। त्यो हिसाबमा पनि अब के हो भने तपाईँहरूले गुणस्तरीय बनाउनु भयो भने भोलि एम्बुलेन्स बिग्रिएला अथवा भोलि एम्बुलेन्स नचल्ला, ए राज्यले अब धान्न नसक्ने आउला, देशमा समस्या पऱ्यो भने त तपाईँहरूले क्वालिटीको उत्पादन बनाउन सक्नुभयो। यो तरिकाले भन्यो भने त तपाईँको जहाँ जता पनि कम्पिटिसनको मार्केटमा लगेर बेच्न सक्नुभयो नि त। हजुरहरूको क्षमता राम्रो बन्यो भने त दिगो हुन्छ नि। त्यो हिसाबले पनि यसमा हो। अहिलेसम्म त अब टाढा छ, गरिरहनु भएको छ, विस्तार गरेको हिसाबले अब आइरहेको छ। इस्कुस चाहिँ देखिएन, इस्कुसको झ्याङ देखियो हो।
आज चाहिँ 2 क्यारेट भन्दा कम्ती
यो बन्दा ठुलो भएको कुरो आयो सर, अब हजुर नै भएको बेला यसलाई सानो कसरी बनाउने
होइन, यो यसको क्या यो सानो बनाउने
नकसिँदै काटौँ, बसेका बन्दै चल हुँदैन।
यो भेराइटी, यो भेराइटीलाई चाहिँ प्रयोग गर्ने क्या, यो भेराइटी
हजुरले त्यही भन्नु पर्यो किसानलाई।
अनि यसलाई अलिक पातलो गरेर लाउने पनि हुन्छ। अनि एउटा कुरा के भने अलिक छिटो
बाक्लो
हो, बाक्लो गर्ने, यसलाई बाक्लो गरेर लगायो भने हुन्छ। एउटा त्यो कुरामा ध्यान दिनु पर्यो। अब अहिले त तपाईँहरू त यदि भाग्यमानी कि काउली बन्दा बोरकाउली भएन भने मुलाको पनि यस्तो राम्रो मूल्य पाएको बेला त पोहोर यो बेलामा 40 रुपियाँ 30 रुपियाँमा पनि काउली बन्दा बिकेका थिएनन् के भनेको अहिले चाहिँ जसले मिहिनेत गर्नुभयो उहाँले राम्रो भयो। हजुरहरूको यो क्षेत्रतिर फिल्डमा पनि छ होला
छ अलिअलि
अहिले खेत होइन, अहिले त्यो पनि अलिकति हेरौँला। ल अब यही हो, हजुरहरूले त खोट लाउने ठाउँ भएन। अब अलिकति साग धेरै आउँछ यो सिजनमा, तपाईँहरूले नि साग उत्पादन गर्न सजिलो। त्यो अहिले त उपभोक्ता कहाँ यसो प्याज राखेपछि साग हुन्छ। पछि तपाईँको साग र उताको सागलाई चाहिँ कम्पिटिसन गऱ्यो भने आफ्नो घरको छोडेर तपाईँको खाना पर्यो मन लाग्यो भनेपछि कलकलाउँदै हुनु पऱ्यो क्या। यस्तै भयो भने
हामीले त अब मोल भन्दा अरू बिच केही राखिँदैन।
ल अहिले नयाँ तरकारी चाहिँ यो चाहिँ ल्याउनु भएछ नि, बिस्तारै सुरु गर्नुभएछ हो। यो नयाँ आएछ, अझै नयाँ चाहिँ यो रातो बन्दा पनि अलिअलि अलिअलि थोरै थोरै क्या, धेरै होइन।
हामीलाई कृषिले नै सूचना गर्नुपर्ने,
रातो बन्दा,
काउली आएको छ,
रातो काउली त अलि कमन छैन। बन्दा डल्ले मुला यसमा चाहिँ ल्याउनु पर्छ।
रातो बन्दा चाहिँ
रातो मुला के अरे, रातो बन्दा नि छ,
रातो बन्दा छ नि।
रातो बन्दा नि छ।
लगाएको छु अहिले अलिकति दुई चार ट्राईलाई।
ल हजुरलाई के लाग्छ अब आमाको कुरो सुनौँ न। अब हजुर बुढो मान्छे के अब होइन, यो कस्तो लागिरहेको छ यो
के सुन्ने हो र नि बाबु? राम्रो लाग्छ नि त।
हजुर
सकी नसकी गऱ्यो ह, के गर्ने?
कति कमाउनु भयो त नि?
कमाउन त अब एउटीले अब खुट्टो भाँचिएको हो, मल बेचा खेताल खोजेर लाने हो। साउनदेखि त यता 20 बोरा त कुखुरा मल भयो, अनि त्यहाँबाट 50 भारी गाई भैँसीको, अधारी पनि अब बुट्टाले जराले खान्छ, अनि त्यति हुन्न।
गर्दा कति जतिको बिक्री गर्नुभयो होला तपाईँले यहाँ?
बढी होला नि अब, कसले हिसाब राख्छ र बाबु?
है, हिसाब राख्नु पऱ्यो आमा, कति हिसाब राख्नु पऱ्यो नि त नि, कति आयो
हजुरको नाम यहाँ रेजिस्टरमा एन्ट्री 2 वर्षको जति
कति भयो उहाँले कति जतिको गर्नुभयो?
उहाँले धेरै ल्यायो, हप्ताको त्यही 500 रुपियाँको ल्याउनुहुन्छ होला।
हो, हप्ता 500 रुपियाँ भयो नि त। पहिला त यो आउँथेन होला नि त्यो पैसा।
आउँदैन थियो कहाँ।
हो त नि, अहिले त्यति भयो नि आयो।
गाईको गाउँको उखा मल हाल्यो भने तर चाहिँ त्यो तयार हुन्न नहुँदै किन लिएर आउनुहुन्छ क्या, अलिकति दुःख। यत्रो चाहिँ पालक लिएर आइदिनुहुन्छ।
ल अरू कसैको केही छ? आमा यस्तो हो क्या, पैसा आउँछ भनेर यो त बढ्दैछ नि त। हो,
उहाँले ल्याउने काउलीको यत्रै हुन् साइज।
काउली भेराइटी हो,
यो कसको?
त्यहाँभन्दा बढ्दैन क्या त काउली।
यो ढाका मन पराउँछ।
यत्रो लामो
यहाँभन्दा बढ्दैन त काउली।
यो हेर्नु त धेरै कन्ट्रोल भयो कि अहिले।
यतिको गरेपछि घर घर फाल्नु परेन नि त। परेन।
यसमा के कुराको कमीले
यो बोरोनको कमीले हो।
बोरोन खाल्टो पर्ने होइन?
बोरोनको कमीले हो। त्यही भएर अलिअलि बोरेक्स भन्ने हुन्छ।
बोरोन
बोरेक्स एरियाले चाहिँ यो जहाँ जहाँ परेको छ यो कसको हो, यो यसमा चाहिँ काउलीमा खास परेको छैन होइन। अब ब्रोकाउलीमाहरूमा चाहिँ तपाईँहरूको अलिकति अलिअलि यो उसको कमी पनि छ। गाजरको जरा ल्याउनु त, जरा पऱ्यो। यो गाजरको जरा आयो नि, यो जरा पनि यस्तो कहिलेकाहीँ यो खाद्य तत्त्वको पनि हुन्छ, अनि कहिलेकाहीँ अब ढुङ्गाहरू तर साह्रो भयो भने यो जान पाएन, अनि यसले चाहिँ दुईवटा खुट्टा निकाल्छ क्या, जता कमलो छ त्यता जाने पनि हुन्छ। त्यो भएर यो गाजर चाहिँ के हुन्छ भन्दा पहिला सिधा तल बढ्छ, अनि त्यसपछि बल्ल यो ठुलो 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 हुँदै आउने हो क्या। यसको जान सक्ने जरा चाहिँ पहिला पुग्छ क्या, अरू अरूको चाहिँ जरा पछि पछि पनि बढ्दै जान्छ, तर यसले चाहिँ सुरुमै जरा तल हाल्छ। यो जराको मोडलमा यति गरी आएर सुरक्षित छ।
बाँदरले लास्ट
ल हुन्छ, त्यसो भए अब अरू ठिकै छ। यो हिसाब किताब गर्ने कसले हो? आजको हिसाब किताब भयो?
क्लियर भएन अझ। हजुर तरकारी टिप्न बारीमा जाने भनेर दुईजनाको तरकारी
हामी त्यहाँ जान्छौँ। दुईजना कसकोमा जाने? जानु त त्यो दुईजनाको उता टिप्छौँ, यहाँको लोड गरौँ होइन।
पहिला एक राउन्ड हामी क्लोजमा यिनीहरू लिन्छौँ, लोड गरेको पनि लिनुपर्ने, लोड गरेको लिन्छौँ, गाडीमा लिन्छौँ,
साग दिनु पहिला, हेरी यो दिनु पहिला।
बेला भयो लोड गरे।
अब हाम्रो बारीमा उत्पादन भएको तरकारी हामीले प्रत्येक साग होस् या काउली होस्, हामीले त्यो त्यसमा हामीले स्टिकर यानि कि नम्बरहरू टाँस्नु पर्ने। प्रत्येक किसानको आफ्नो नम्बर हुन्छ। ट्याक्क यसरी गरियो भने एकदम राम्रो हुन्छ। कतै कुहिएछ भने लौका फर्सीहरू जस्तै पऱ्यो भने कुहियो भने यति नम्बरको फर्सी कुहिएछ भन्ने हुन्छ। एकदम सजिलो हुनेछ यसरी हामीले काम गरियो भने। ल हेर्नुहोस्, यो भेन्टाको रुख देख्नु भने कति ठुलो 3 मिटरको छ। हेर्नुहोस् माथि
फल चाहिँ लागिसकेको छैन है।
हेर्नु फुलेछ है, तर फलेन। के होला, के भएको यस्तो?
पहिला फलेको थियो, फलेको थिएन?
अँ, फलेकै छैन सर।
फलेको छैन?
अँ, अँ, अहिलेसम्म फलेकै छैन।
अहिलेसम्म फलेको छैन?
मजाले फुलेको छ तपाईँको।
फल त लागेको त,
तर देखिएको छैन बाहिर, त्यहाँबाट आएको छैन कि।
पोहोर वर्ष नि थिएन र?
अँ, थिएन, नयाँ हो यो, अँ,
बोटै नयाँ हो। कुन जात ल्याउनु भयो के हो त्यो?
त्यो जातै त्यो पोखराको सिड हो के अरे यो पनि तपाईँको?
पोखरा नुर्की हो त?
अँ, त्यही हो।
अहिले अब अलि चिसो छ के अरे?
अँ, पछि
अहिलेको यो तपाईँले के हो भने फागुन चैतसम्म हेरौँ।
हजुर।
किनभने चिसो भएपछि अब यो गर्मीमा हुने बाली हो नि त।
अँ,
अब यहाँ फुल र उता लागेको छ।
लागेछ।
तपाईँले यो हेर्दै गर्दाखेरि यहाँ अलिअलि फल त लागेको छ, यसको ग्रोथ कस्तो हुन्छ?
अँ,
यदि भएन भन्यो भने चाहिँ यो भित्रतिरका आएका हाँगाहरूलाई क्या तपाईँले काटछाट गरेर तलका हाँगा हटाइदिनु पर्यो, अनि बिचतिरको मात्रै राख्नु पर्यो।
अँ हजुर। अँ, हजुर।
यदि अब कहिलेकाहीँ त अब राम्रै भनेर ल्याउँदा फलेन भने त काम भएन नि त।
अँ,
अब त्यसको चाहिँ अनि केही विकल्प सोचौँला, के गर्ने, अलिकति टेम्परेचर भएपछि मिल्छ क्या यसको कुरो है।
अँ त नि।